नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ नेपालीकक्षा युट्युब च्यानलमा। म तपाईहरुलाई यो वाच्य परिवर्तनसँग सम्बन्धित विषयमा अलिक विशेष कुराकानी गर्दैछु र यो कक्षा 6 देखि कक्षा 10 सम्मका र कक्षा 11-12 का भाइबहिनीहरूका लागि पनि यो विषय अति महत्त्वपूर्ण छ र तपाईहरुले धेरै किसिमका समस्याहरू भोग्दै आउनुभएको कुरा मलाई उल्लेख गर्नुभएको छ र यसबारेमा मैले योभन्दा अगाडिको भिडियोमा कर्तृ, कर्म र भाव वाच्यका प्रकारको बारेमा जानकारी दिएँ। आज म यसै अन्तर्गतको कर्तृवाच्यबाट कर्मवाच्यमा वाच्य परिवर्तन गर्दा के कस्ता कुरा ध्यान दिनुपर्छ, कसरी परिवर्तन गर्नुपर्छ र यसबारेमा म अलिकति विस्तृत जानकारी दिनेछु। तपाईहरुलाई सबभन्दा धेरै समस्या यो वाच्य परिवर्तन गर्दाखेरि कर्तृबाट कर्ममा लाने सन्दर्भमा धेरै समस्या हुन्छ र के कारणले समस्या हुन्छ सायद अब यो भिडियो हेरिसकेपछि तपाईहरुले धेरै किसिमको आफ्नो अवधारणा तयार पार्नुहुनेछ। त्यसैले आउनुहोस् भाइबहिनीहरू, तपाईहरुलाई म कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्ने सुरुको धारणाबाट यहाँ तयारी गराउनेछु है त। आउनुहोस्, अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि कर्तृवाच्यमा हामीले अगाडिका कुराहरू बुझिहाल्यौँ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै किसिमको वाक्य हुन्छ भन्ने कुरा बुझ्यौँ र मैले यहाँ परिवर्तन गर्दाखेरि के के कुरा गर्ने, कर्तृबाट कर्ममा लाँदा परिवर्तन गर्ने म तपाईहरुलाई यहाँ धारणा सिकाउँछु। नम्बर 1 के गर्ने भन्दा कर्तामा द्वारा अथवा बाट थप्ने है। यो बाट तपाईहरुलाई अप्ठ्यारो लाग्छ भने द्वारा मात्रै थप्नु भयो भने पनि हुन्छ र कर्तृवाच्य कर्ता मुख्य भएर दिने हुनाले कर्ममा लाँदा द्वारा नथप्ने भन्ने चलन पनि कतिपय छ, तर भर्सक कर्ता लागेको वाक्यमा द्वारा थप्नुपर्छ। पहिलो नम्बर 1 कर्तामा द्वारा जोड्ने। दोस्रो के गर्ने भन्दा त्यहाँ कर्तृवाच्यको कर्ममा लाई लागेको छ भने त्यो लाईलाई हटाइदिने है, त्यो लाई नराख्ने। नम्बर 3 मा हामी के गर्छौँ त भन्दा कर्मवाच्यमा लाँदा कर्म हुन्छ, त्यहाँनेरि कर्मको लिङ्ग, कर्मको वचन, कर्मको पुरुष र कर्मको आदर अनुसारको क्रियापद राख्ने। यो राख्न जानिएन भने पनि बिग्रिन्छ। नम्बर 4 क्रियापदमा धातु पछाडि इ भन्ने प्रत्यय थप्ने। जस्तै बस्छ भन्यो भने बस प्लस इ प्लस छबाट बसिन्छ भयो है। पढ्छ छ भने पढिन्छ भयो, हिँड अनि लेख्छ छ भने लेखिन्छ भयो। यसरी इ भन्ने प्रत्यय थप्ने भन्ने एउटा उदाहरण भयो यो। अर्को काल, पक्ष, भाव परिवर्तन नगर्ने, यो सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा। हामी यो 5 नम्बरमा छौँ। काल, पक्ष, भावमा परिवर्तन गरिदिने बित्तिकै वाच्य परिवर्तन बिग्रन्छ। यो नम्बर 5 को कुरा भयो। नम्बर 6 मा एउटा कुरा तपाईहरुले सम्झिराख्नुहोला, आज्ञार्थक र इच्छार्थक, हामी यसलाई विद्यार्थक पनि भन्छौँ। क्रियापद भएर आए भने चाहिँ धातुदेखि पछाडि इयोस एक वचनमा र बहुवचनमा चाहिँ इयुन भनेर थपिदिनुपर्छ। जस्तै तिमी घर जाऊ भनेर आज्ञार्थक आयो भने तिमीद्वारा घर गइयोस् भयो, इयोस लगाइदिए भयो। अब इयुन कतिखेर भन्दा तिमी किताबहरू किन, अरू बहुवचन आयो, तिमीद्वारा किताबहरू किनियुन् भनेर लगाउने नम्बर 6 को कुरा हो। अर्को म तपाईहरुलाई यहाँ महत्त्वपूर्ण कुरा सिकाउँछु। सानो कुराले तपाईहरुको नम्बर जाने ठाउँ यो नम्बर 7 मा छ है। जस्तै अपूर्ण पक्ष हुन्छ नि, अपूर्ण पक्षमा धातुदेखि पछाडि हामी दै जोड्छौँ र धातु हामी दुई किसिमका धातुहरू पढ्छौँ। एउटा स्वरान्त धातु छ, एउटा व्यञ्जनान्त धातु छ। म अहिले यसको उदाहरण पनि तपाईहरुलाई दिन्छु। यस्ता धातुहरूमा दै भन्ने प्रत्यय जोडिसकेपछि पढ्दै, लेख्दै, गर्दै, आउँदै, किन्दै, जाँदै, सुत्दै, हिँड्दै हैन आदि जुन जुन दै भन्ने पछाडि जोडिन्छ अपूर्ण पक्षमा, त्यसको पछाडि चन्द्रबिन्दु लगाउनु पर्छ भन्ने कुरा यहाँ आएको छ। जस्तै हेर्नुस् त, खाँदै छ भने खाइँदै, यीमाथि चन्द्र आइहाल्यो। पढ्दै छ भने पढिँदै, अब बस्दै त यो अकर्मक धातु हो, लेख्दै छ भने लेखिँदै, गाउँदै छ भने गाइँदै गरेर सुत्दै छ भने सुतिँदै, हेर्दै छ भने हेरिँदै भनेर दैको अगाडि चन्द्र लगाउने भन्ने कुरा छ। यो एउटा।
र मैले तपाईलाई यहाँ स्वरान्त र व्यञ्जनान्त धातु कस्ता हुन्छन् भनेर मैले थोरै जानकारी मात्रै गराउन खोजेँ। जस्तै खा धातु आयो, अपूर्ण पक्ष बनाउनुहोस् त खा धातुबाट खाँदै, जाँदै, आउँदै, रुँदै, धुँदै, गाउँदै, सुनाउँदै, बनाउँदै, बजाउँदै। दैको अगाडि सबैमा चन्द्र लाग्यो भने अनि हामीले वाच्य बनाउँदाखेरि पनि खाइँदै, गइँदै, आइँदै, रुइँदै, रोइँदै, धोइँदै, गाइँदै, सुनाइँदै, बनाइँदै, बजाइँदै भनेर लेख्यौँ। तर अर्को के छ भन्दाखेरि यहाँ व्यञ्जनान्त धातु छ। जस्तै गर्दै, बस्दै, लेख्दै, पढ्दै, सुत्दै, उठ्दै भन्दा त चन्द्रबिन्दु लाग्दैन। तर यिनीहरूलाई हामीले वाच्यमा परिवर्तन गर्यौँ भने दै लाग्नुभन्दा अगाडिपट्टि इ हुन्छ, इको माथि चन्द्रबिन्दु लाग्छ। जस्तै गर्दै छ भने गरिँदै, लेख्दै छ भने लेखिँदै, पढ्दै छ भने पढिँदै भन्ने अर्थमा यो अभ्यास हो है त। चन्द्रबिन्दुको बारेमा मैले थोरै अभ्यास गराएँ। अब यी सातवटा नियमको भित्र रहेर हामी वाच्य परिवर्तनको अभ्यासमा प्रवेश गरौँ। म तपाईहरुलाई यहाँ क्रमशः साना साना कुराहरूबाट अलिकति बृहत रूपमा अभ्यास गराउनेछु। जस्तै खान्छ भन्ने आयो नि, खान्छ भनेको केटा होस् वा केटी होस् यो क्रियापदले छ बुझायो है। खान्छे भनेको भए पनि खाइन्छ नै हुन्थ्यो, खान्छ भएको हुँदा पनि खाइन्छ नै भयो, त्यसकारण खान्छबाट खाइन्छ। कालको पक्षको कुरा थोरै जोड्न खोजेँ। खायो आयो भने खाइयो, खाइ आयो भने पनि खाइयो नै भयो। खानेछ सामान्य भविष्यत खाइनेछ, खाला आयो भने खाइएला, खाओस् इच्छार्थक आयो भने खाइयोस्, यो एउटा कुरा भयो। अब एउटा उदाहरण हेरौँ यहाँ, डायमन्ड पिङ्कीलाई बोलाउँछ। अब तपाईहरुले हेर्नुपर्ने कुरा यहाँनेरिको कुरा हो है, म अहिले यसको अझै विस्तृत कुरा सिकाउने छु। पिङ्की केटी भयो, डायमन्ड पिङ्कीलाई बोलाउँछ, यहाँ लाई लागेर आयो। अब हामीले यहाँ के गर्यौँ, माथिको नियमअनुसार डायमन्डद्वारा पिङ्की बोलाइन्छे भन्यौँ। अब यहाँ पिङ्कीलाई बोलाइन्छ भन्यो भने गल्ती हुन्छ, किनभने पिङ्की केटी हो। यो केटीका आधारमा यो क्रियापद पनि स्त्रीलिङ्गी भएर गयो, एउटा उदाहरण। अब अर्को, राम मलाई बोलाउँछ, यहाँ भाइ मलाई बोलाउँछ पनि लेख्न सक्नुहुन्छ है। रामद्वारा म बोलाइन्छु, यो मलाईको लाई उड्यो, माथिको नियममा हामीले पढ्यौँ, अनि रह्यो म, प्रथम पुरुष आधारमा बोलाइन्छु भयो। राम कलमहरू किनोस्, इच्छार्थक वाक्य आयो है, कलमहरू बहुवचन छ, किनोस् भनेको इच्छार्थक हो। अब यसको चाहिँ के भयो, रामद्वारा कलमहरू किनियुन् भयो। मैले यहाँ रामद्वारा कलमहरू लेखिन, तपाईहरू बुझ्नुहुन्छ होला। अब यही आधारमा तपाईहरूले यो उदाहरण हेर्नुभयो भने नि तपाईलाई वाच्यमा धेरै कुराको अवधारणा मिल्छ है। जस्तै कर्ममा लागेको भनेको यो कर्म हो है। कर्म छुट्याउने आधार मैले अगाडि नै भिडियोमा चर्चा गरेँ। वाक्यको क्रियापदमा के अथवा कसलाई भनेर सोद्धाखेरि उत्तर आयो भने त्यो वाक्य सकर्मक हुन्छ। सकर्मक भयो भने त्यो वाक्य कर्ममा परिवर्तन हुन्छ। कर्ममा जाँदा के हुन्छ त भन्दा लिङ्ग, वचन, पुरुष र आदरका आधारमा कर्मवाच्य परिवर्तन हुन्छ। अब हामी यो वाक्यलाई यसरी परिवर्तन गर्दैछौँ, हेर्नुहोस् है त। भाइ मलाई बोलाउँछ। अब यहाँ प्रयोग हुने भनेको म भयो। अब यो म भएको लाई अर्थ के बन्यो त, भाइद्वारा म बोलाइन्छु भयो, अरू होइन, म मात्रै भयो है, मले बोलाइन्छु ल्यायो। भाइद्वारा मलाई बोलाइन्छ भन्नुभयो भने गलत हुन्छ। त्यस्तै तपाईलाई म अर्को उदाहरण दिन्छु। मैले कालको पक्षको आधारमा यो उदाहरण सिकाउन खोजेको हो। अब भाइ हामीलाई बोलाउँछ भनेर यहाँ हामी राख्यौँ कर्ममा बहुवचन भने भाइद्वारा हामी बोलाइन्छौँ, हेर्नुहोस् त, हामीले बोलाइन्छौँ ल्यायो। अर्को उदाहरण, भाइ तँलाई बोलाउँछ भन्नुहोस् त, भाइद्वारा तँ बोलाइन्छस्। यो खालि सामान्य वर्तमानको मात्रै कुदेको छ, कर्मको लिङ्ग, वचन, पुरुष, आदर सबै यसैमा आउँदैछ है। भाइ तिमीलाई बोलाउँछ, भाइद्वारा तिमी बोलाइन्छौ भयो, तिमीलाई बोलाइन्छ भन्न पाइएन। भाइद्वारा तपाईँ बोलाइनुहुन्छ, भाइ तपाईँलाई बोलाउँछको भाइद्वारा तपाईँ बोलाइनुहुन्छ। भाइ उसलाई बोलाउँछ, भाइद्वारा ऊ बोलाइन्छ। अब ऊ त केटी पनि हुन्छ, ऊ आयो भने बोलाइन्छे, यसरी आयो।
भाइ उनलाई बोलाउँछ, भाइद्वारा उनी बोलाइन्छन्, उनी बोलाइन्छिन् है, यो केटी पनि हुन्छ भनेर हो। भाइद्वारा उहाँ, भाइ उहाँलाई बोलाउँछ, भाइद्वारा उहाँ बोलाइनुहुन्छ, उहाँ चाहिँ उच्च आदर भयो। अनि भाइद्वारा बहिनी, अब भाइ बहिनीलाई बोलाउँछको भाइद्वारा बहिनी बोलाइन्छे, यसरी आयो। हामीले यो कुदाइहाल्यौँ। भाइ साथीहरूलाई बोलाउँछ, भाइद्वारा साथीहरू भनेको उनीहरू जस्तै बोलाइन्छन् हुँदैछ है। यसरी हामी कर्तृवाच्यबाट कर्मवाच्यमा लाँदा यो कर्मको लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा क्रियापद बनाउँछौँ है। यो कुरा त बुझ्नुभयो होला। अब हामी कर्तृवाच्यबाट कर्मवाच्यमा एक दुईवटा वाक्यहरू परिवर्तन गरेर अझै पनि अवधारणा बनाऔँ। जस्तै भाइ खाना खान्छ भनेर आयो भने भाइद्वारा खाना खाइन्छ, यहाँ खानाको बहुवचन रूप छैन है। अब यहाँ भूतमा के आयो पूर्ण भूतमा भन्दा भाइले खाना खाएको थियो, भाइद्वारा खाना खाइएको थियो। यो बनाउनु भएन भने अर्को गल्ती भयो है, त्यसकारण कालको पक्ष हेरिहाल्ने। भाइ खाना खान्थ्यो अभ्यस्तमा आयो, के भन्नु पर्यो? भाइद्वारा खाना खाइन्थ्यो, यहाँ पनि अभ्यस्तमा कुदेको छ। यसरी हामी परिवर्तन गर्दै गर्दै जान्छौँ। अब भाइ कापीहरू किन्छ, यहाँ हेर्नुहोस् त कापीहरू बहुवचन छ, भाइद्वारा कापीहरू किनिन्छन् भयो, बहुवचन भएर। भाइले मलाई बोलायो, भूतकालमा आयो, भाइद्वारा म बोलाइए भयो। भाइले बुबालाई बोलाएको थियो, पूर्ण भूतमा छ, भाइद्वारा बुबा बोलाइनु भएको थियो, पूर्ण भूतमै उच्च आदरमा लानु पर्यो यसरी। अनि मैले साथीहरूलाई भेटेँ है, साथीहरू बहुवचन, मद्वारा साथीहरू भेटिए, लाई उड्यो। म तिमीलाई बोलाउँदै हुनेछु, अपूर्ण भविष्यतमा, मद्वारा तिमी बोलाइँदै हुनेछौ। बुबा खाना खानुहोला, सम्भावना आयो, बुबाद्वारा खाना खाइएला, सम्भावनामा गयो। अब उनीहरू किताबहरू किनुन्, किताबहरू बहुवचनमा छ, उनीहरूद्वारा किताबहरू किनिउन् भनेर आयो, अघि हामीले सूत्रमा माथि लेखिहाल्यौँ है। त्यस्तै तिमी खाना खाऊ, आज्ञार्थक, तिमीद्वारा खाना खाइयोस्, एक वचनमा आयो हो। यसरी हामी प्रश्नहरूको उत्तर प्रश्न अनुसार कालको पक्ष अनुसार कुदाउँछौँ। यस मानेमा यो कर्मवाच्यमा लाने तपाईहरुलाई गाह्रो लागेको हुन सक्छ। अब अर्को एउटा वाक्य हेरौँ त, उहाँले कापी र कलम किन्नु भएछ, अज्ञात भूत, उहाँद्वारा कापी र कलम किनिएछन्, किनभने कापी र कलम चाहिँ बहुवचन भयो। अहिले हामी यहाँ उहाँ भन्ने कुरालाई प्राथमिकता दिँदैनौँ है, कर्मवाच्यमा जाँदा कर्मलाई मात्रै ध्यान दिन्छौँ, यो कर्म चाहिँ मुख्य छ, त्यसकारण कर्मवाच्यमा कर्म मुख्य भएर आउँछ। अब अर्को पनि एउटा उदाहरण हेरौँ, बहिनी खाना खान्छे आयो है, यो सामान्य वर्तमानमा छ, बहिनीद्वारा खाना खाइन्छ। अब यहाँ खाइन्छे लेख्नु भयो भने फेरि गल्ती भयो, यो खानाका आधारमा खाइन्छ भएको। आमाले भाइलाई बोलाउनु भयो, सामान्य भूतको वाक्य, आमा उच्च आदर, तर अब हामी आमालाई वास्ता गर्दैनौँ, भाइलाई हेर्छौँ। आमाद्वारा भाइ बोलाइयो भयो, हेर्नुहोस् त, भाइ बोलाइनु भयो हुँदैन है। तैँले धेरै कलम किनिस्, हेर्नुहोस् त, तँद्वारा धेरै कलम किनिए। भाइ खाना खाओस्, इच्छार्थक, भाइद्वारा खाना खाइयोस्। भाइ पुस्तक पढ्दैछ, भाइद्वारा पुस्तक पढिँदैछ। अघि हामीले चन्द्रबिन्दुको कुरा गरेका थियौँ, यहाँनिर भेटायौँ है। अर्को हेरौँ, भाइले किताबहरू किनेको छ, किनेको थियो, किनेको हुनेछ, कालको पक्ष यसरी कुदो। भाइद्वारा किताबहरू किनिएका छन्, किनिएका थिए, किनिएका हुनेछन् भएर आयो। त्यस्तै भाइहरू किताब किन्दैछ, किन्दै थियो, किन्दै हुनेछ, अपूर्ण भविष्यतको कुरा। भाइद्वारा किताबहरू किनिँदैछन्, किनिँदै थिए, किनिँदै हुनेछन्, अपूर्ण भविष्यतमा कालको पक्ष यसरी कुदो। अब अर्को, भाइ किताबहरू किन्थ्यो, अभ्यस्तको भाइद्वारा किताबहरू किनिन्थे। भाइले किताबहरू किनेछ, अज्ञात आउँदा किनिएछन्, यसरी गयो है। अब लेख्दैको लेखिँदै भन्ने कुरा मैले यहाँ उदाहरण बुझाउन खोजे हो, गर्दै भए गरिँदै आउँछ, यो बुझिहाल्यो। अब एउटा कुरा अर्को के ख्याल गर्नु पर्यो भने उसले भनेर आयो भने अथवा ऊ मात्रै आयो भने चाहिँ वाच्य परिवर्तन गर्दा उसद्वारा गर्न नबिर्सनु होला। जस्तै उसले गृह कार्य गरेको हुनेछ, पूर्ण भविष्यत, उसद्वारा गृह कार्य गरिएको हुनेछ। अब यहाँ गृह कार्यहरू हुने बित्तिकै चाहिँ गरिएका हुनेछन्, यो बहुवचन गइहाल्छ। बुझ्नुभयो नि? ल, अब हामी एउटा अभ्यास गरौँ है त। जस्तै तलका वाक्यलाई कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेर प्रश्न आयो। यी प्रश्नहरू छन्। मैले सडकमा साथीहरू भेटेँ, उसले बुबालाई ढोग्यो, तिमी बहिनीलाई बोलाउँदै थियौ, उहाँ कलम र कापी किन्नुहुन्छ जस्ता प्रश्नहरू आए। अब अर्को प्रश्न छ, यस्तै तरिकाले मैले अलिकति उत्तर पनि दिन कोसिस गरेँ। बहिनीले धेरै साथीहरू बनाइछ भनेर आयो भने बहिनीद्वारा धेरै साथीहरू बनाइएछन् भनेर लानु पर्यो है। यो किनभने अज्ञातभूतमा छ, कर्म बहुवचन। मैले सडकमा साथीहरू भेटेँ, मद्वारा सडकमा साथीहरू भेटिए, उसले बुबालाई ढोग्यो, उसद्वारा बुबा ढोगिनु भयो प्रश्न आयो। तिमी बहिनीलाई बोलाउँदै थियौ, अपूर्णभूतमा छ, तिमीद्वारा बहिनी बोलाइँदै थिई अथवा थिइन् भएर आयो। कतिको बुझ्नुभयो? उहाँ कलम र कापी किन्नुहुन्छ, अब हामी उहाँलाई बिर्सन्छौँ, उहाँद्वारा कलम र कापी किनिन्छन् चाहिँ मुख्य हो है, तर यहाँ भएको द्वारा चाहिँ लगाउनु पर्छ। बहिनीले धेरै साथीहरू बनाइछ, बहिनीद्वारा धेरै साथीहरू बनाइएछन्। मैले माथिका प्रश्नहरूको उत्तर दिएँ। अब तपाईँहरू परिवर्तन गर्ने एकचोटि अभ्यास गर्नुहोस् त ल। म प्रश्नहरू दिन्छु। सुन्तली मकै गोड्दैछे, अब यसको कर्मवाच्यमा परिवर्तन गर्नुहोला। यो तपाईँहरूलाई अभ्यास है त। तिमीहरूले परीक्षा उत्तीर्ण गर्यौ, मालिकले नोकरलाई बोलायो, गाउँलेहरूले चोर समाते है, पुलिसले चोरहरूलाई समातेका थिए, पूर्णभूतमा गयो, उनीहरूले हामीलाई बोलाएका छन्, पूर्ण वर्तमानमा छ। अब यहाँ अलिकति अप्ठ्यारो पर्ने कुरालाई मैले यहाँ थोरै सिकाएँ। भाइले बहिनीलाई रुवायो, भाइले बहिनीलाई रुवाएछ, भाइ बहिनीलाई रुवाउँथ्यो भन्ने वाक्य आयो भने चाहिँ कर्मवाच्यमा जाँदा भाइद्वारा बहिनी रुवाइइन् अथवा रुवाइई यसको भयो है भूतकालमा। अब अज्ञात भूतमा आयो भने चाहिँ रुवाइई छे, भाइद्वारा बहिनी रुवाइई छे, भाइ बहिनीलाई रुवाउँथ्यो आयो भने चाहिँ भाइद्वारा बहिनी रुवाइन्थी भएर आयो। यो चाहिँ कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद गयो। 13 नम्बरमा छ गुरुले बहिनीलाई बोलाउनु भएको हुनेछ, पूर्ण भविष्यतमा छ, तपाईहरुले त्यसैमा लानु होला है। दिदीले बहिनीलाई पिट्नु भएछ, अब यहाँ बहिनीका आधारमा क्रियापद जाने भयो, दिदीका आधारमा होइन है, यसका आधारमा होइन, यो बहिनीका आधारमा क्रियापद कुदाउने। अर्को छ तैँले कापीहरू किनिस्, कापीहरू कर्म बहुवचन छ, यो अनुसारको क्रिया भयो। हामी रमाइलो कथा पढौँला, यो सम्भावनामा छ, सम्भावनामै लानु पर्यो। म साथीहरूलाई पढाउँदै हुनेछु, अपूर्ण भविष्यत, अपूर्ण भविष्यतमै लाने। त्यसले गृह कार्य गरेनछ, अकरण छ क्रियापद, तर यहाँ गृह कार्य एउटा छ। अब हामीले यसलाई अकरणमै यो वाच्य परिवर्तन गर्नु पर्यो। आमाले खाना पकाउनु भएको थियो, पूर्ण भविष्यत, पूर्ण भूतमा छ, पूर्ण भूतमै लाने। लसता निबन्ध र कथा लेख्थिन्, यहाँ निबन्ध र कथा कर्म बहुवचन छ, क्रियापद पनि बहुवचनमा बनाउने है। यो 20वटासम्मको अभ्यास मैले गराएँ। 21औं नम्बरमा अर्को फेरि मैले यहीँ थपेँ है त। तपाईँ घर किन्नुहोला, सम्भावना छ, सम्भावनामै लानुहोस्। ऊ तरकारी ल्याउली, अघि हामीले माथि ऊको चर्चा गऱ्यौँ, ऊ आयो भने उसद्वारा हुन्छ, यो पनि गर्नुहोस् अभ्यास। तिमीहरू पुस्तक पढ है, तिमीहरू पुस्तक पढ आज्ञार्थक छ, अब यसलाई आज्ञार्थकमै लानु कोसिस गर्नुहोस्। तँ यो काम गर, आज्ञार्थक आयो, आज्ञार्थकमै लाने कोसिस गर्नुहोस्। तिमी साथीहरूलाई यहाँ बोलाउँछौ, अपूर्ण यो सामान्य वर्तमानमा छ, त्यसैमा लानुहोस्। साथीहरू बहुवचन छ, त्यसका आधारमा लाने। तपाईँ खाना खानुहोस्, आज्ञार्थक छ, इच्छार्थक पनि हो, एउटामा लानुहोस्। नुहोसलाई इयोस गरेर लानुहोस्। अशोक विज्ञान पढ्दै थिए, अपूर्णभूतमा छ, अपूर्णभूतमै लाने। त्यस्तै साथीहरू लुगा धुँदै हुनेछन्, यो चाहिँ अपूर्ण भविष्यतमा छ है। अब अपूर्ण भविष्यतको वाक्यलाई अपूर्ण भविष्यतमै लाँदाखेरि तपाईहरुले के गर्ने भन्दाखेरि धुँदैलाई धोइँदै बनाउनु पर्छ ल, धुँदैबाट धोइँदै भएको छ है। गाउँलेहरूले 5 जना चोर समातेछन्, अब 5 जनाले त त्यसै पनि बहुवचन बुझायो, समातिएछन् बनाएर लानु पर्यो होला, है। यो कुरा तपाईहरुलाई माथिको नमुनामा मैले भनेको छु। र उनीहरू धेरै सुन्तला ल्याउँथे, यो धेरैले नि बहुवचनको रूप बुझाइसक्यो, उनीहरूद्वारा धेरै सुन्तला ल्याइन्थे भन्दै लाने। ल, यसका आधारमा हामी यो कर्मवाच्यमा लाने अभ्यास यो धारणाबाट बुझ्न सक्छौँ होला। तपाईहरुले यसलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोस् र मुख्य रूपमा चाहिँ यो कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार वाक्य परिवर्तन गर्ने कुरा छ नि यहाँ, यो तालिकामा दिएको कुरा चाहिँ नबिर्सिनु होला है। यो बिर्सिनु भयो भने फेरि परिवर्तन गर्न गाह्रो छ। मैले सुरुदेखि फेरि सरर एकचोटि देखाएँ। यो लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद बनाउने, धातु पछाडि यी जोड्ने, कालको पक्ष भाव परिवर्तन नगर्ने, अनि एक वचन भए आज्ञार्थक इच्छार्थकमा इयोस्, बहुवचन भए इयुन गरेर लाने भन्ने कुरा छ। अनि यो सबभन्दा ठुलो कुरा चाहिँ अपूर्ण पक्षमा दैभन्दा अगाडि चन्द्रबिन्दु लाउने कुरा कहिल्यै पनि नबिर्सिने। यी माथि चन्द्रबिन्दु लाग्छ वाच्य परिवर्तन गर्दा पनि है। ल, यो सम्झिनु भयो भने अब तपाईहरुले मलाई वाच्य परिवर्तनमा कर्मवाच्यमा लाने कुरामा गुनासो छ भन्ने कुरा सोधिरहनु पर्दैन होला जस्तो लाग्छ। म यस पछाडि फेरि तपाईहरुलाई अर्को कर्तृवाच्यबाट भाववाच्यमा लाने तरिका सिकाउँछु अनि कर्म र कर्तृबाट कर्म र भावबाट कर्तृमा ल्याउने तरिका पनि बिस्तारै म तपाईहरुलाई सिकाउने छु। यो अलिकति गाह्रो भएको हुनाले मैले यसलाई श्रृङ्खलाबद्ध रूपमा राख्दै राख्दै आएँ। तपाईहरुले प्लेलिस्टबाट तपाईहरु यो सामग्री हेर्न सक्नुहुन्छ। हस् त, नेपाली कक्षा युट्युब च्यानलबाट म तपाईहरुसँग बिदा चाहन्छु। आगामी दिनमा अझै महत्त्वपूर्ण सामग्रीहरू लिएर म उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।